महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पति धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धर शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेपछि भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रकोबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यसै त्रिशूलको चोटले जालन्धर मरी अन्तःपुरको चोकबाट ठुलो शब्द गरेर पछारियो। त्यही चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुँदै भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रत धर्म नष्ट गरिदिएको हुनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुन परोस्, घाँस हुन परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिएँ भनी आफ्नो स्वामीसित सती भई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रतको श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल, शालिग्राम नारायणका रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रत धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी श्री विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नै कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमो यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोकमा जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पिपललाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुले वासस्थान हो। शालिग्राम शिलाको चक्रमा यो जन प्रतिदिन पूजा गर्ने गर्छ। त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ।
मलाई त्यहाँ देखिरहेछ।
ती जान्ने योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ मनुष्यलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गर्यो भने ती जनक नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमोदित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीमा आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठान्छ। मनुष्यले एकपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भन्ने त्यसको सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रमा विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। मन मिलाएर सुन सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिन मिल्छ।
फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी कालमा जन्मी चक्रवृद्धिमा राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शिला शालिग्राममा पूजा गर्न गर्यो भने त्यसको प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्छ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुन्छ। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना मूर्ति पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छ। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि उसको न नरकवास, न गर्भवास, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो तिर्यक योनि तेस्रो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन विष्णु धाममा जान्छ। शालिग्राम शिलाको जलले त्यो आफूलाई अभिषेक गर्दछ। मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ, सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारले नैवेद्यहरू, फलफुलहरूले, दीपहरूले, चन्दनहरूले, स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्छ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम र शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ र आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्दछ त्यो फल एउटै पनि शालिग्राममा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव वैष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेका पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास हुन्छन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलामा जल पिउँछन् त्यस्ताले हजारौँ पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् के प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर तिनै योजन अर्थात् 12 कोससम्म त्यसै स्थानमा तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायी हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोज पिउँछ, शिरमा शरीरमा छर्कन्छ, त्यसकै शरीर नै चक्रले चिह्नित भएको हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकमा धर्मराजालाई छाडेर अरू कसैलाई पनि देख्दैन। हरिभक्तहरूले चरणोदकमा सेचन यमराजले भयभीत रहन्छ। यसै कारण वैष्णवहरूको उत्तर घरमा जान आफ्ना दूतहरूलाई निषेध गरिएका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनै स्नान गर्नाले तीर्थात व्रतको फल मिल्छ। सोझै समुद्रमा मासिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। समुद्रमा स्नान गर्नाले एक महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिनाको व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले एक वर्षको व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपी भगवान चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रतको बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाको ले कैयौँ प्रयोजन छैन। जो मनुष्य आमाको दुधको साथमा मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको एक कोस वरिपरिको भूमिमा किरा पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत औँ जङ्गल सहितको भूमण्डल दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्तमा नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ।
इन्द्रिय दमन पूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारले पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन्, अनेक जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैलाई गरिएको पुण्य फल प्राप्ति हुन्छ। सारङ्गधुनधारी सारण गत्य वत्सल्य विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नै नरकमै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई परनारीहरूको सतीत्व डगाउने विष्णुको त्यो भलुवान अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुनु हुँदैन र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोभेको जसलाई उनै साक्षात् निर्दोष आशंक्य त्रैलोक्य नाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय आचराय शिरमा दिनौँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस त्यस पूर्णिमाको मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि मात्रै सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँछन्। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भनी सती वृन्दाले सरापेको आफ्नो एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछन् त्यो मनुष्यलाई पानीमा माथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, वैडूर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुँदैन। एकादशीको दिन जुन जनले तुलसीको मन्जिरहरूले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मदेखि गरेका पापका गरान सबै बढार्दछ। अनि जन्म जन्मान्तर 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप गर्ने खा गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं र सोचिएकी, सधैँ पूजा गरिएकी र सधैँ भोगिएकी तुलसी कल्याणकारी हुन्छन्। युक्त 9 प्रकारका जो दिन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौँ करोडौँ युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदैछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएकी तुलसी जबसम्म आफ्ना हाँगाबिँगा शाखा प्रशाखाहरूले उनका बियाँ र पुष्प पत्रहरूले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलहरूमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मनेछन् र जो जो बितिसके ती सबै जनको 2000 कल्पवर्षसम्म हरिको धाम अर्थात् वैकुण्ठवासमा हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने र चिताएको कल्याणकारी कुरो पत्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको बोट रहन्छ त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल रहन्छन् अनि ती बीजका सन्तान दर सन्तान फैलिँदै जान्छन्। त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बास्ना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रमारी विष्णुको भवनमा वैकुण्ठ धाम जान्दछन्। नर्मदाको दर्शन, गङ्गाको स्नान र तुलसीको झाडीको स्पर्शमा नै यी तिनै अर्थात् तिनै पुण्यको उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्नो मन, वचन र शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्ति हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसको पातले विष्णु भगवानको पूजा गर्दछन् त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ, अन्त्यमा प्रसन्नतापूर्वक उहाँ नै रहनुहुन्छ। यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीहरूले आफ्नै घर आँगनमा गहिरो जरा पुग्ने गरी मलिलो माटोभरि बनाएको मठमा तुलसी रोप्ने, तिनै तुलसीको सधैँ पूजा गर्नुपर्छ र पूजाको अन्त्यमा भक्तिभावपूर्वक स्तुति गर्नुपर्छ अनि नम्रतापूर्वक तुलसीलाई ठोक्नु पर्दछ। जसको दर्शनले, तुलसीको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ठोक्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तिष्कमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिक बस्ने पाउने गर्दछन्, भगवानको चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्ती तुलसीलाई नमस्कार छ। झार हुनु परोस् भनी सती वृन्दाको श्रापले कुश स्वरूप झार हुनुभएको कुशमा विष्णुको अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुश औँसीका दिन जरैसित कुश उखालेर राखेको कुश फेरि अर्को कुश औँसीमा नआएसम्म पवित्र रहन्छ। अरू दिन उखालेको चाहिँ त्यस दिनभर मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभर त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणमा दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देवकार्यमा तथा समस्त पितृकार्यमा अनि वेद मन्त्र, चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि प्रतिज्ञा गर्ने क्रममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्तिहरूका साथ ब्रह्मा, विष्णु, महेश स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य या वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले वा क्रिया हाले त्यस्तालाई कोढ निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरूको भाठै पिण्ड पानीको सारतत्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णुको शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यहरूलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्केर अभिषेक नै गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबै कुशले साक्षात् विष्णु स्वरूप नै जान्दछन् वा मान्ने गर्दछन्। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजाआजा चलाउन कुश समाति दान गरेको भूमि पछि पछिकाले हडपेर भोग गरे अथवा रैकर्म गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रमा चिल्लीबिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नभई अपमान गर्नु जस्तै हो, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै कण अवश्य रहेको हुन्छ, न त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जल सहित कुश पक्रेर सङ्कल्प गर्दा ओ हरिओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व राजतम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, त माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूपी विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छ त्यो अवश्य नासिन्छ। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्यश्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णु स्वरूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर या यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउनु। पिपलको फल पाकेको महिनामा वन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदर यानि लक्ष्मी र नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिको श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्।
त्यसपछि आउने कुनै दिन पनि परसरेको चौथो रात बितेको भोलिपल्ट दिनमा गाईको दुधमा पिपलको पाकेको फल 2 तोला जति खिर पकाएर त्यो दिन त्यही खिर मात्र खुवाउन र एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सीता अङ्ग प्रत्यङ्गको पति सङ्गमले गर्भिणी हुन्छ हुन्छ भनी अरू छोरी छोरी मात्र पाउने त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सतीका शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजा दर्शन, स्पर्श दर्शन, प्रदक्षिणा यी सबैले शनिश्चरबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकोले अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजा आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिश्चरको वास हुन्छ र अरू अरू भूत प्रेत पिशाच राक्षस डाकिनी डाकिनी आदिको वास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नको लागि भगवान विष्णुले नै अभयधाम दिनुभएको हो। त्यसैले पिपलको बोट नजिकै घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच बास्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँतिर त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसकारण भूत प्रेत आदि आश्रम स्थान भएको पिपलको रुख काट्नाले उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको आपताली नै पर्दछ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवास स्थान हो। वृन्दाको श्रापले फेरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउन काम सकी शिवजीसँग बिदा भए। विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनि खुसीका साथ बाजा गाजा बजाई अप्सराले नाचे गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारको रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग, तक्षकनाग, कर्कोटनाग, पद्मनाग, शङ्खनाग, कलिनाग र गरुडनाग बसेका नागिनीहरू हरेक मोती, मणि, माणिक्य आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ओमभन्दा ओम राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन् तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यो कहूँ यो कोही दुःख छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, म यहाँ यस्तो दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नबिचै शङ्खचूडा नाग, रत्नचूडा नाग, कृपादत्त नाग र धात्रे राष्ट्र नागको घर छ। त्यहाँ स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोधाउ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनी नागिनीहरू कहाँ गएर त्यस शङ्खचुण्डी नागिनीका स्त्री हिरावती, रत्नचूडा नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धात्री राष्ट्रकी नागिनी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारै नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरूले पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यहाँ त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे र ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनी घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानीको परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, उसको पुरुष छैनन्, जो सन्तानहीन छन् तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, हामी दुखीको पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रो सन्तान पनि छैन, पुरुष पनि छैन, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको पनि सबै विस्तार गरी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी स्वस्थानी परमेश्वरीको व्रत गरेर विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाको नङ काटेर स्नान गरी पवित्र भई एक भक्त र एक चित्त गरी मेरो पालना कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कोका सुपारी, जौ, तिल, फल फुल आदि समेत 108 सगुन समेत नाना उपचारले तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलमा स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कोका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रातिमा जागरमा बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले खुसी भई भन्न लागे, हे अश्वत्थामा, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरिदिनुहोस् भनी यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आए। विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेछ। माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिसकेपछि ऋषिले भने, हे नागिनीहरू, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। यति नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्र पार लगाइदिनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजारौँ सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुखी हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुग्नु भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूको मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कोका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा नागिनी व्रतकरण नामो अष्टादश अध्याय। नमो नमः।